हाम्रो नमस्कार। सहयोगीको चलोस् नमना, लाल सरको स्वास्थ्य लाभको शुभकामना। सहयोगीको चलोस् नमना।
पहिलाको भन्दा चाहिँ अहिले झन् स्वास्थ्य अवस्था बिग्रिँदै गएको छ। पहिला चाहिँ मैले अब सडकमा गीत गाएर पनि आफ्नो समस्या गुजार्दै आइराखेको थिएँ, तर पछि जाँदै गर्दै जाँदाखेरि स्वास्थ्य अवस्था बिग्रियो। स्वास्थ्य अवस्था बिग्रिँदाखेरि अब आफूसँग भएको पैसाले पुगेन, त्यसले गर्दाखेरि यो सहयोगी अभियान चलाएको हो। भन्नुपर्दा मेरो अहिले थेरापी भइरहेछ। अब आगामी दिनबाट डबल थेरापी गर्ने भन्नुभएको छ डाक्टर साहबले। अघि नै भर्खर कुरा गर्दै हुनुहुन्थ्यो। अनि त्यसले गर्दाखेरि अब अहिले त्यस्तो।
सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। म सन्तोष रोकाया, सन्तोष रोकाया युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी काठमाडौँ जिल्ला चन्द्रगिरी नगरपालिका वडा नम्बर 3 भैरव टोलमा छौँ। यही दिनमा यही ठाउँबाट हिजोका दिनहरूमा एकजना बिरामी जो विगत लामो समय अर्थात् 4 महिना अघिदेखि नसा, कम्मरको नसा च्यापिएका कारणले गर्दा उहाँको अवस्था गम्भीर बारेमा हामीले देखाइसकेका छौँ। आज चाहिँ हामी समावेशी अपाङ्ग सेवा सङ्घ नेपालको टिम हामी यहाँ उपस्थित भएका छौँ कि उहाँको केही सपोर्ट हुन्छ कि भन्ने उद्देश्यका साथ देश तथा विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले केही सपोर्ट गरिदिनु हुनेछ कि भन्ने एउटा आशाका साथ हामी यस स्थानमा उपस्थित भएका छौँ। यो हाम्रो एउटा सम्पूर्ण यहाँ अशक्त अपाङ्ग व्यक्तिहरू नै हुनुहुन्छ, उहाँको लागि सपोर्टको लागि हामी अगाडि बढिराखेका छौँ। र आजको लागि समावेशी अपाङ्ग सेवा सङ्घ नेपालका अध्यक्ष टेकबहादुर बमज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै सिट आसन ग्रहण गरिदिन हुन समावेशी अपाङ्ग सेवा सङ्घ नेपालका उपाध्यक्ष भीम रोकायाज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै समावेशी अपाङ्ग सेवा सङ्घ नेपालका अर्थात् एउटा नयाँ जीवन लाइफ डोरीका सदस्य जो अहिले पीडित हुनुहुन्छ लालबहादुर बिसीजी हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत छ। त्यस्तै समावेशी अपाङ्ग सेवा सङ्घ नेपालको सदस्य तुलसा आचार्य बमज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै सिटासन ग्रहण गरिदिन हुन हामी समावेशी अपाङ्ग सेवा सङ्घ नेपालको सदस्य सुजाता राईज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यस्तै साथीहरू धेरै अपाङ्ग सेवा सङ्घ नेपालको सदस्य अर्जुन बोहरालाई पनि हार्दिक स्वागत छ। त्यस्तै स्वागत गर्न चाहन्छौँ समावेशी अपाङ्ग सेवा सङ्घ नेपालको सदस्य दिले मगर्जी हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यस्तै हाम्रो पक्कै पनि स्वागत गर्न चाहन्छौँ मादलमा हाम्रो दाजु हुनुहुन्छ पदम श्रेष्ठजी हुनुहुन्छ, उहाँलाई पनि हार्दिक। त्यस्तै सम्पूर्ण साथीहरूलाई आफ्नो स्थानमा सिटासन ग्रहण गरिदिन हुनको लागि हार्दिक अपिल अर्थात् स्वागत गर्न चाहन्छु। र आजको हाम्रो विषय भनेको एउटा समावेशी अपाङ्ग सेवा सङ्घ नेपालको जो सदस्य लालबहादुर बिसीजी, विशेष कारण उहाँ अशक्त हुनुहुन्छ। अहिले कम्मरको नसा च्यापिएर विगत 4 महिनादेखि थला परिराख्नु भएको छ। उहाँको केही सपोर्ट सहयोगको लागि हामी यस स्थानमा आज एउटा आफ्नै उहाँकै निवासमा आएर हामी उहाँकै कोठामा हामी उक्त कार्यक्रम गर्दैछौँ। उहाँको एउटा स्वास्थ्य लाभको कामनासहित हाम्रो टिम समावेशी अपाङ्ग सेवा सङ्घ नेपालको टिम नै उहाँलाई हामी एउटा स्वास्थ्य लाभको कामना सहित एउटा हामी गीत प्रस्तुत गर्दैछौँ। गीतको लागि हुनुहुन्छ हामीसँग यता मादलमा हुनुहुन्छ, मादलमा सपोर्ट गरिराख्नु भएको दृष्टिविहीन कलाकार पदम श्रेष्ठजी हुनुहुन्छ, उहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु। त्यस्तै आफ्नो भाकासहित प्लस हार्मोनियममा हुनुहुन्छ समावेशी अपाङ्ग सेवा सङ्घ नेपालको उपाध्यक्ष भीम रोकाईजी हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत छ। झ्यालीमा हुनुहुन्छ दृष्टिविहीन कलाकार तुलसा बम, त्यस्तै मन्जुरामा हुनुहुन्छ अर्जुन बोरा, उहाँलाई स्वागत सहित सम्पूर्ण टिमलाई हामी आजको प्रस्तुति अर्थात् दृष्टिविहीन कलाकार लालबहादुर बिसीको स्वास्थ्य लाभको साङ्गीतिक कोसेली राख्दैछौँ, स्वीकार्नुहोला। धन्यवाद।
समावेशी अपाङ्ग सेवा सङ्घ नेपाल, समावेशी अपाङ्ग सेवा सङ्घ नेपाल, दुई हात जोडी सबले गर्छौँ हाम्रो नमस्कार, हाम्रो नमस्कार। सहयोगीको चलोस् नमना, लाल सरको स्वास्थ्य लाभको शुभकामना, सहयोगीको चलोस् नमना, लाल सरको स्वास्थ्य लाभको शुभकामना, लाल सरको स्वास्थ्य लाभको शुभकामना। लुटिसिँदै दुईटै आँखा अन्धकारमा पारिस, लुटिसिँदै दुईटै आँखा अन्धकारमा पारिस, अझ कति बोकाउने होइ दुःखै दुःखको भारी, दुःखै दुःखको भारी, सहयोगीको चलोस् नमना, लाल सरको स्वास्थ्य लाभको शुभकामना, सहयोगीको चलोस् नमना, लाल सरको स्वास्थ्य लाभको शुभकामना। छोरा छोरी सानै थिए कुन बाटोमा जान्छन्, छोरा छोरी सानै रहेछन् कुन बाटोमा जान्छन्, एकचोटि त सोच्दै दैव कहाँ गएर खान्छन्, कहाँ गएर खान्छन्, सहयोगीको चलोस् नमना, लाल सरको स्वास्थ्य लाभको शुभकामना, सहयोगीको चलोस् नमना, लाल सरको स्वास्थ्य लाभको शुभकामना।
देखिने छन् वैमी रोगले छुन्छ, बुढा बुढी नदेख्ने छन् वैमा रोगले छुन्छ। कठै दैव यसै सम्झे मेरो मुटु रुन्छ, मेरो मुटु रुन्छ। सहयोगीको चलोस् नमना, लाल सरको स्वास्थ्य लाभको शुभकामना। सहयोगीको चलोस् नमना, लाल सरको स्वास्थ्य लाभको शुभकामना। बिरामीलाई सबै मिली सहयोग उठाउँ साथी, बिरामीलाई सबै मिली सहयोग उठाउँ साथी। समस्याको समाधानमा यही हो पुण्य जाति, यही हो पुण्य जाति। सहयोगीको चलोस् नमना, स्वास्थ्य लाभको शुभकामना। सहयोगीको चलोस् नमना, लाल सरको स्वास्थ्य लाभको शुभकामना। लाल सरको स्वास्थ्य लाभको शुभकामना।
सहयोगीको चलोस् नमुना लालबहादुरजीको स्वास्थ्य लाभको शुभकामना बोलको गीत हामीले यो टिमबाट उहाँलाई स्वास्थ्य लाभको शुभकामना दिएका छौँ। पक्कै पनि यो स्वास्थ्य लाभले त पक्कै पनि पुग्दैन, उहाँको लागि मेन समस्या, मेन अप्ठ्यारो भनेको चाहिँ आर्थिकको बाटो रहेको छ। दर्शकवृन्द, हामीले यो टिमबाट गर्न सक्ने कामहरू त हुन त गर्दै आइराखेका छौँ। अब यस्तै हामीले चाहिँ के गरिराखेका छौँ भन्दा यो दर्शकवृन्दहरूको हातमा रहेको छ। यो दर्शक श्रोताहरू टाढा टाढाबाट सुन्दै हुनुहुन्छ, यानि कि देश विदेशबाट सुन्दै हुनुहुन्छ भने मैले यही युट्युब च्यानलबाट उहाँको अन्तर्वार्ता पनि लिइसकेको छु र हामीले आज यो टिमलाई खडा गरेका छौँ। समावेशी अपाङ्ग सेवा सङ्घ नेपाललाई यहाँ हामी सम्पूर्ण टिम नै उहाँको घरमा नै उपस्थित भएका छौँ। पक्कै पनि म उहाँसँग नै छोटो कुरा गर्दैछु। पक्कै पनि हाम्रो लालबहादुर दाईसँग म छोटो कुरा गर्दैछु र उहाँको अवस्था के कस्तो छ, कसरी छ। र सर्वप्रथम त लालबहादुर दाईलाई हाम्रो पक्कै पनि यो टिममा नै फेरि पनि स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अहिले चाहिँ विशेष गरी तपाईँको स्वास्थ्य अवस्था कस्तो छ त, के कसरी गरिराख्नु भएको छ, विशेष गरी उपचार हिजोका दिनहरूमा पनि भनिसक्नुभयो, फेरि पनि दर्शकलाई बताउनुहोला।
पहिलाको भन्दा चाहिँ अहिले झन् स्वास्थ्य अवस्था बिग्रिँदै गएको छ। पहिला चाहिँ मैले अब सडकमा गीत गाएर पनि आफ्नो समस्या गुजार्दै आइराखेको थिएँ, तर पछि जाँदै गर्ने जाँदाखेरि स्वास्थ्य अवस्था बिग्रियो।
हजुर हजुर
स्वास्थ्य अवस्था बिग्रिँदाखेरि अब बाबुसँग भएको पैसाले पुगेन।
त्यसले गर्दाखेरि यो सहयोगी अभियान चलाएको हो। भन्नुपर्दा मेरो अहिले थेरापी भइरहेछ। अब आगामी दिनबाट डबल थेरापी गर्ने भन्नुभएको छ डाक्टर साहबले। अघि नै भर्खर कुरा गर्दै हुनुहुन्थ्यो। अनि त्यसले गर्दाखेरि अब अहिले त्यस्तो आर्थिक छैन मसँग, पैसा नभएको कारणले गर्दा अलि स्वास्थ्य अवस्था अझै बिग्रदै जान्छ कि भन्ने जस्तो लाग्छ। यही हो।
ओके, हेर्नुहोस् त दर्शकवृन्द, उहाँको मेन समस्या एउटा सडकमा गीत सङ्गीत गाएर सडकमा दैनिक जीवनयापन जो आफ्नो घरको लागि आफ्ना बालबच्चाको लागि हिँडिराख्नु भएको थियो, त्यहीमाथि दैवको खेल या भगवानको लीला के भन्ने दर्शकवृन्द, कम्मरको नसा च्यापिएपछि विगत 4 महिनादेखि न बच्चा बच्चीको राम्रोसँग लालन पालन गर्न सकिएको छ, न त आफ्नो स्वास्थ्य नै दिन प्रतिदिन बिग्रदै गइरहेको छ। उहाँलाई आर्थिक समस्या लगायतका भौतिक समस्या पनि छ। उहाँलाई एउटा घरमा दुवैजना दृष्टिविहीन हुनुहुन्छ, घरायसी जीवन यापन जिउनको लागि पनि धेरै गाह्रो छ। उहाँले नै गर्नुहुन्थ्यो, तर त्यो अवस्थामा उहाँको समस्या सिर्जना भएको छ। पक्कै पनि दर्शकवृन्दले बुझिदिनु होला र सपोर्ट गरिदिनु होला भन्न चाहन्छौँ। र हामी अब विशेष गरी यो समावेशी अपाङ्ग सेवा सङ्घ नेपाल एउटा हाम्रो अध्यक्षज्यू पनि यतै हुनुहुन्छ, उहाँसँग पनि कुराहरू राख्छौँ। र के भन्नुहुन्छ विशेष गरी यो समावेशी अपाङ्ग सेवा सङ्घ नेपाल लगायत सम्पूर्ण टिमलाई के भन्न चाहनुहुन्छ?
सबैभन्दा मेन कुरो अब अहिले हजुरहरूले मलाई साथ र सहयोग दिएर अहिले म पहिलाको जस्तै अवस्थामा फर्किएपछि फर्किन्छु भन्ने लागिरहेछ। आज मलाई एउटा हौसला प्रदान पनि भएको छ, किनकि हाम्रो समावेशी अपाङ्ग सङ्घका सम्पूर्ण टिम आउनुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्णलाई।
Okay, thank you so much. हामी तपाईँको स्वास्थ्य लाभको फेरि पनि मेरो व्यक्तिगत तर्फबाट अर्थात् समावेशी अपाङ्ग सेवा सङ्घ नेपालको तर्फबाट स्वास्थ्यमा सुधार आओस्, यही नै हामी कामना गर्न चाहन्छौँ।
सन्तोष सहयोग गर्न चाहनुहुन्छ भने नम्बर तपाईँको के छ के?
ओके, ल अनि कोही यदि हाम्रो देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा यदि सहयोग गर्ने इच्छा जाग्यो, उहाँको लागि म सपोर्ट गर्छु भन्ने उहाँको अन्तर्वार्ता पनि हेरिसक्नुभयो होला र पक्कै पनि सहयोग गर्छु भन्ने मन चाहिराख्नु भएको छ भने उहाँको लागि के छ सम्पर्क नम्बर लगायत के के भन्न चाहनुहुन्छ उहाँलाई छाडिदिनु होला है त।
मेरो नम्बर सहयोग गर्नको लागि रहेको छ 98 67 400 904। यसमा सम्पर्क गरेर सहयोग गरिदिनु होला भन्न चाहन्छु।
ओके, 9867400904 रहेको छ उहाँको नम्बर। उहाँलाई प्रत्यक्ष टेलिफोन सम्पर्कमा अर्थात् फोन गरेर पनि सोध्नुहोला। र धेरै धेरै धन्यवाद छ उहाँलाई, फेरि पनि स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। र हामी आज चाहिँ हाम्रै समावेशी अपाङ्ग सेवा सङ्घले किन के कसरी अगाडि बढ्ने नियम भएको छ, कसरी उहाँको स्वास्थ्य उपचारलाई उहाँको खर्च जुटाउनको लागि कसरी अगाडि बढ्न सकिन्छ, के कसरी हामी अगाडि बढ्ने आफ्ना छोटा छोटो भनाइ राखिदिनको लागि समावेशी अपाङ्ग सेवा सङ्घ नेपालका अध्यक्ष टेकबहादुर बमज्यूलाई आफ्ना छोटो भनाइ राखिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सर्वप्रथम हजुरहरू सबै हाम्रा सम्पूर्ण यस समावेशी अपाङ्ग सेवा सङ्घका सम्पूर्ण टिमहरू हामी आज हाम्रो यस संस्थाका सदस्य हाम्रा सम्माननीय व्यक्तित्व लालबहादुर बिसीज्यूको रूपमा उपस्थित भएका छौँ। विशेष गरी उहाँको स्वास्थ्य अवस्थाको बारेमा के कस्तो छ हामी औपचारिक रूपले जानकारी लिँदै हामी हाम्रा संस्थाका गतिविधि के कस्ता भए हामीले छलफल गरेका छौँ र उहाँको स्वास्थ्य स्थितिको बारेमा हामी थप सुधार कसरी गर्न सकिन्छ त भन्ने एउटा उद्देश्यका साथ हामी सडक साङ्गीतिक कार्यक्रम गर्ने र यो समावेशी अपाङ्ग सेवा सङ्घ नेपालका हाम्रो सदस्यहरूको एउटा टिम निर्माण गर्नेछौँ र यो हाम्रो देशको विभिन्न भूभागमा गएर हामी सडक साङ्गीतिक कार्यक्रम सञ्चालन गर्दै हजुरहरू जसले हामीलाई हेर्नु भएको छ र सुनिरहनु भएको छ सन्तोष रोकाया युट्युब च्यानल, हजुरहरू सबै सहयोगी मनहरूले सहयोग गरेर उठेको जुन सहयोग रकम छ यो समावेशी अपाङ्ग सेवा सङ्घ नेपालले हजुरहरूबाट उठाइएको सहयोग रकम हाम्रो सम्माननीय व्यक्तित्व यो लालबहादुर ज्यूलाई स्वास्थ्य उपचारको निमित्त खर्च गर्नेछ। तसर्थ सम्पूर्ण सहयोगी मनहरूले सहयोग गरिदिनुहुनेछ। हामी कटिबद्धताका साथ हाम्रो समावेशी अपाङ्ग सेवा सङ्घ नेपाल लागि परेको छ भन्न चाहन्छु र हाम्रो यति भन्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु।
ओके, समावेशी अपाङ्ग सेवा सङ्घ नेपालका अध्यक्षज्यूले अमूल्य विचारहरू राखिसक्नुभयो। उहाँको पक्कै पनि स्वास्थ्य अवस्थाको लागि हामी एउटा सडक साङ्गीतिक कार्यक्रम गर्नेछौँ भनिसक्नु भएको छ। उहाँको सहयोगको लागि हामी अपिल गर्नेछौँ र सम्पूर्ण दर्शक श्रोताहरूले सहयोग गरिदिनु होला र पक्कै पनि आफूले सके अनुसारको हामी यही संस्था मार्फत उहाँलाई उपलब्ध गराउनेछौँ। पक्कै पनि हाम्रो आवाजलाई पक्कै पनि यानि कि यो दृष्टिविहीन व्यक्तिको आवाज पक्कै पनि उहाँको पीडालाई बुझिदिनु भएर उहाँको लागि सहयोग गरिदिन सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अपिल गर्दै आजको यो कार्यक्रम पनि हामी टुङ्गाउँछौँ। यो पक्कै पनि सन्तोष रोकाया युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा हार्दिक सहयोगको अपिल गर्दै आजको कार्यक्रम पनि टुङ्गाउँछौँ र सन्तोष रोकाया युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर यानि कि सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको कार्यक्रम पनि टुङ्गाउँछौँ। धन्यवाद। अलिकति।